आफ्नो हक र अधिकारको निम्ति जिटिए क्षेत्रका सम्पूर्ण स्वयंसेवक शिक्षक शिक्षिकाहरूलाई एक हुने लामाहट्टा हाई स्कुलमा 8 वर्षदेखि स्वयंसेवक शिक्षकको रूपमा कार्यरत हेमन्त सुब्बाले आह्वान गरेका छन्। आज दार्जिलिङ प्रेस गिल्डमा बोल्दै उनले छुट्टा छुट्टै भएर समस्याको समाधान खोज्नुको साटो अब सबै एक भएर सङ्गठित रूपमा आफ्नो अधिकार खोज्नुपर्ने कुरामाथि जोड दिए। उनले भने, 2026को चुनाव नजिक आइरहेको छ। भारतमा जे पनि हुन्छ चुनावको बेलामा हुन्छ। अहिले समय अनुकूल छ। यो बेला हामी एकबद्ध नभए फेरि 5 वर्ष पर्खनुपर्छ। हामी एकत्रित हुनु भनेको हाम्रो मनोबल बढ्नु हो। हाम्रो स्वयंसेवक शिक्षक शिक्षिकाहरूलाई भन्न चाहन्छु, टुक्रिएर मनोबल गिराउनु हुँदैन। हामी एक सूत्रमा बाँधिएर हाम्रो मुद्दा क्षेत्रीय सरकार र राज्य सरकार समक्ष सार्नु जरुरी छ र हामी गन्तव्यमा पुग्न सक्छौँ। अरू विभागहरूमा कार्यरत कर्मचारीहरू आफ्नो हक र अधिकारको निम्ति सङ्गठित भएर लडिरहेको बताउँदै उनीहरूबाट स्वयंसेवक शिक्षक शिक्षिकाहरूले सिक्नुपर्ने सुब्बाले मन्तव्य पोखे।
म हेमन्त सुब्बा, स्वयंसेवक शिक्षक, लामाहट्टा उच्चतर माध्यमिक विद्यालय र हामी जिटिए क्षेत्रभित्र र अन्यान्य स्कुलबाट स्वयंसेवक शिक्षक शिक्षिकाहरू नै हुनुहुन्छ। र आज विशेष कुरो चाहिँ के हो भन्दाखेरि जिटिए क्षेत्रभित्र कार्यरत है कति बिना पारिश्रमिक, धेरैजसो बिना पारिश्रमिक अनि कति एकदमै थोरै पारिश्रमिकमा कार्य गरिराख्नुभएका हाम्रा सम्पूर्ण स्वयंसेवक शिक्षक शिक्षिकागणलाई हामीले आज यसरी प्रेस मार्फत नै सम्बोधन गर्न चाहेको हो। र विशेष कुरो के छ भन्दाखेरि हामी स्वयंसेवक शिक्षकहरूले विगत धेरै सालदेखिको खाइ नखाइ है अरूको हेला होचो सहेर है यसरी स्कुलमा कार्य गरिरहेको स्थिति है यो सबै सर्वविदितै भएको कुरो हो। अनि आज विशेष हामी यहाँ किन आएका छौँ भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ स्वयंसेवक शिक्षकहरूको जुन चाहिँ मुद्दा छ यो दीर्घकालदेखिको एउटा गाँडे घाउ जस्तो भएर रहिआएको छ। कसैले पनि आजसम्म यसलाई लिएर ठोस पहल नभएको स्थिति हामीले अनुभूत गरिरहेका छौँ र बाध्य भएर आज हामी यसरी प्रेसमा आउन आएका छौँ र आज हामीले खासै कसैलाई केही पनि भन्नु छैन र हामीले भन्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि हामीले भन्नुपर्ने कुरो हाम्रा साथीहरू, हाम्रा स्वयंसेवक शिक्षक शिक्षिकागणलाई नै हो। त आजसम्म के भइरहेको छ भन्दाखेरि समाधान खोज्ने क्रममा हामीले एकल ढङ्गमा मसिनो झुन्ड झुन्डमा रहेर हामीले समाधान खोज्ने प्रयास गऱ्यौँ। घरि जिटिए चिफलाई भेट्ने, घरि सभासदलाई भेट्ने, घरि लयरलाई भेट्ने, घरि एमपी एमएलएलाई भेट्ने, त्यसरी हामीले समाधान खोज्ने प्रयास गऱ्यौँ धेरै वर्षदेखि। अनि हामीले त्यसरी समाधान खोज्दाखेरि नै चाहिँ यसरी कतिजना 10 वर्षदेखिको, कतिजना 5 वर्ष, कतिजना म स्वयं 8 वर्षदेखिको म कार्यरत छु। यसरी हाम्रो समय बितेर गएको स्थिति छ। र म सम्पूर्ण हाम्रा स्वयंसेवक शिक्षक शिक्षिकाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मुद्दा आजसम्म पनि एउटा सोसियल इस्यु, सामाजिक मुद्दा भइसकेको छैन। यो चाहिँ अहिले कस्तो भन्दाखेरि गुनासो जस्तो, व्यक्तिगत समस्या जस्तो, माने व्यक्तिगत रूपले समस्याको समाधान खोज्दैछ भने त्यो समस्या पनि तपाईँको व्यक्तिगत नै भएर जान्छ। र यसलाई हाम्रो एक नम्बर उत्तरदायित्व हाम्रो के हो भन्दाखेरि यसलाई हामीले सर्वप्रथम हाम्रो मुद्दालाई सामाजिक मुद्दा बनाएर समाज समक्ष पस्किनु हामीले एकदमै जरुरी छ। यो एक नम्बर कुरो हो। अनि के छ भन्दाखेरि हामीले अरू विभागहरूबाट पनि सिक्नुपर्छ। जस्तो कि तपाईँको चालक दाजुभाइहरूले सम्म उहाँहरूले आफ्नो अधिकारको निमित्त र्यालीहरू गरेर सङ्गठित भएर है त्यसरी आन्दोलन गर्ने गर्छ होइन। अनि पे ब्यान्डकाहरूले पनि त्यसरी नै आफ्नो अधिकारको निमित्त अगाडि आउँछ, स्वास्थ्य विभागकाहरूले पनि त्यसरी नै अगाडि आउँछ र अरू विभागकाहरूले पनि सङ्गठित भएर आफ्नो आफ्नो किसिमले आफ्नो अधिकारको निम्ति पहल गरिरहेको छ। तर हामी स्वयंसेवक शिक्षकहरूमा चाहिँ के कमी छ? जो चाहिँ अरूलाई राम्रो कुरा सिकाउने होइन, अरूलाई ज्ञान बुद्धि दिने, उहाँहरू नै आज चाहिँ किन चाहिँ सङ्गठित हुन सकेको छैन त आफ्नो अधिकारको लागि?
किन चाहिँ अझै पनि हामी एक सूत्रमा हामी बाँधिन सकेका छैनौँ? यो एउटा ठुलो प्रश्न चिन्ह छ र एकदमै शिक्षक शिक्षिकाहरू चाहिँ एक सूत्रमा नबाँधिनु चाहिँ एकदमै लज्जास्पद कुरो भएर आज आएको छ है। अनि कुरो के भन्दाखेरि अब एउटा भ्रम भइरहेको छ। अब आज हामी यहाँनिर प्रेस भेला गर्न आइरहेका छौँ र यो चाहिँ हामीले चाहिँ जिटिएको विपक्षमा हामी चाहिँ उत्रेका छौँ भन्ने कुरो यो एकदमै गलत। हामीले ढोका ढकढकाउने भनेको क्षेत्रीय सरकार र राज्य सरकारलाई नै हो। यो कुरा यसमा हामी एकदमै स्पष्ट हुनुपर्छ है। तर कुरो के भन्दाखेरि हाम्रो अप्रोच चाहिँ गलत भइरहेको छ। हामीले समस्याको समाधान जुन चाहिँ किसिमले गर्न खोजिरहेको त्यो चाहिँ गलत भइरहेको छ नि त। हामी व्यक्तिगत हिसाबले अगाडि बढिरहेका छौँ, सानो सानो मसिनो मसिनो गुटमा बाँडिएर हामीले समस्याको समाधान गर्न खोजिरहेका छौँ। त्यो चाहिँ हाम्रो त्यो प्रक्रिया चाहिँ हाम्रो एकदमै गलत भएर गएको छ। यो किसिमले टुक्रिएर यो किसिमले बाँडिएर समस्याको समाधान खोज्नु लागि पऱ्यो भने त्यो कहिले पनि समाधान हुने छैन। तर अर्को कुरो के पनि हो भन्दाखेरि अब फेरि हामीलाई समस्याको समाधान समयमै चाहिएको छ। त 8 वर्ष 10 वर्ष भनेको यो त्यस्तो कम समय होइन। यति बेला विदेशै गएको भए तापनि धेरै पैसा रुपियाँ हाम्रा जति पनि स्वयंसेवक शिक्षक शिक्षिकाहरूले कमाइसकेको हुन्थ्यो। त्यो समयहरू एकदमै प्राइम समयहरू चाहिँ हामीले चाहिँ स्कुललाई दिएको छौँ। त्यो भएको कारणले गर्दाखेरि अब ढिलाइ नगरिकन हामी सबैजना चाहिँ एक सूत्रमा बाँधिन जरुरी छ भनेर चाहिँ म यहाँबाट विशेष आह्वान गर्न चाहन्छु है। अनि अब जस्तो के भन्दाखेरि संसारको जुनै पनि युद्ध भनौँ है, जुनै पनि समस्याको समाधान खोज्दाखेरि सर्वप्रथम के भन्दाखेरि सबै जनसमुदाय सबै जनसङ्ख्या चाहिँ एकत्रित हुनु एकदमै जरुरी छ। सबै कुराको समाधान के हो भन्दाखेरि एक सूत्रमा बाँधियो भने मात्रै हुन्छ। अब हामीले इतिहासमा हेऱ्यौँ भने एक सूत्रमा नबाँधिँदाखेरि युद्धहरू हारेको, आन्दोलनहरू सफल नभएको त्यो हामीले प्रशस्तै उदाहरणहरू हामी पाउन सक्छौँ जुनै पनि। अनि त्यसको ठिक विपरीत के हो भन्दाखेरि हामी एक सूत्रमा बाँध्यौँ भने हामीले चाहे अनुसारको समाधान एकदमै सफल छ। त अहिले हामी किन अरूलाई दोस्याउन चाहँदैनौँ भन्दाखेरि समस्या हामीभित्रै छ। म यहाँबाट यो एकदमै स्पष्ट तरिकाले सबैलाई भन्न चाहन्छु, समस्या हामीभित्रै छ। हामीभित्रै आफूले आफूलाई एउटा आत्मआलोचना हामीले गर्नुपर्छ। आत्मआलोचना गरेर हामीभित्रै समस्या छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। र त्यो भएको कारणले गर्दाखेरि यो समयमा आएर हामी एकत्रित, अब हेर्नुहोस् है, अब भारतवर्षमा कुनै पनि काम कुरो हुन्छ भने चुनावको छेक पारेरै हुन्छ। त विधानसभा चुनाव 2026 नजिकै एकदमै आइरहेको छ हैन। अनि यो समय यस्तो अब फेभरेबल समय छ, यस्तो एउटा अनुकूल समय छ। यो समयमा आएर पनि हामीले एक सूत्रमा बाँधेनौँ, एकताबद्ध भएनौँ भने फेरि अर्को चुनाव सायद हामीले पर्खिनु पर्ने हुन्छ, फेरि अर्को 5 वर्ष सायद हामीले पर्खिनु पर्ने हुन्छ। यो कुरालाई हामीले बुझौँ र यो समयलाई एकदम त्यो व्यक्तिगत रिस राग यो कुरामा नलागेर, आश्वासन अरूको विश्वास भरोसामा नबसेर विश्वास भरोसामा बस्ने हुँदा नै हामीले चाहिँ यत्रो वर्ष हामीले गुजारेर यहाँसम्म आइपुगेका हौँ र हाम्रो मुद्दा पनि टुङ्गोमा नलागेको यो हामी स्पष्ट हुनुपर्छ। त यो समय यस्तो समय छ, यस्तो अनुकूल समय छ, यो समयमा आएर हामी एक सूत्रमा बाँधिनु जरुरी छ। अनि समाधानको बाटो कस्तो हुनसक्छ? एक सूत्रमा आएर मिलेर हामी समाधानको बाटो खोजौँ त कस्तो किसिमको समाधान हुन्छ, त्यस्तै त्यस्तै किसिमको समाधान हामी निकाल्न सक्छौँ। तर एक सूत्रमा बाँधिनु चाहिँ एकदमै जरुरी छ है। अनि अब के छ भन्दाखेरि अब हेर्नुहोस् है, अब हामी पनि यहाँ यतिजना अब यसरी भेला भएर आएका छौँ र एकत्रित हुनु भनेको, जोडिनु भनेको चाहिँ हाम्रो मनोबल बढ्नु है। अनि अर्को कुरो चाहिँ टुक्रिनु भनेको चाहिँ हाम्रो मनोबल गिर्नु हो। र त्यो भएको कारणले गर्दाखेरि म सम्पूर्ण हाम्रा स्वयंसेवक शिक्षक शिक्षिकाहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु कि अब टुक्रिएर हाम्रो मनोबल गिराउने होइन, टुक्रा टुक्रा भएर त्यो कन्फिडेन्टै नभएको जस्तो होइन, त्यो फ्रस्ट्रेटेड अनुहार लिएर त्यो किसिमले अब हामी बाँच्ने होइन। टुक्रिएर बरु हाम्रो मनोबल गिराउने होइन, बरु हामी अब चाहिँ एक सूत्रमा जोडिएर हाम्रो मनोबल उच्च उच्च पारेर चाहिँ हामीले चाहिँ एक सूत्रमा बाँधेर चाहिँ यहाँको क्षेत्रीय सरकार राज्य सरकार समक्ष हाम्रो मुद्दालाई चाहिँ हामीले अगाडि सार्नु एकदमै जरुरी छ। अनि हामीले भनेको किसिमले हामी हाम्रो गन्तव्यसम्म हामी पुग्न सक्छौँ। र त्यसै कारणले गर्दाखेरि सबैलाई एक सूत्रमा बाँध्नुपर्छ, एकत्रित हुनुपर्छ भन्ने किसिमले यो अहिलेको समयलाई है, अनुकूल समयलाई मध्यनजर राखेर आगामी 2 फरवरी 2025को दिन हाम्रो गोर्खा दुःख निवारक सम्मेलन भवनमा 11 बजे आमसभा, हामी भोलिन्टियर शिक्षक शिक्षिकागणको आमसभा, जेनरल मिटिङ हामीले डाकेको छौँ। आउनुहोस्, हामी सबै मिलेर एकपल्ट प्रयास गरौँ, के हुन्छ भविष्य। अब त्यो आश्वासन, विश्वास, भरोसामा अरूकोमा बस्नु छोडौँ। एक नम्बर कुरो हामी एकत्रित हौँ। अनि मैले के ठानेको छु भन्दाखेरि 2 तारिकको हाम्रो जुन आमसभा हुन्छ, जेनरल मिटिङ हुन्छ, त्यो सभा सफल हुनु भनेको सम्झिनुहोस् कि हाम्रो मुद्दा यो 2025भित्र नै पार लागेको हुन्छ। यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु।
सुन्नुहोस् न, यो स्वयंसेवक शिक्षागणहरू जिटिए क्षेत्रमा कति छ? एउटा आँकडा तपाईँहरूले गर्नुभएको छ, कति छ?
390।
टोटल?
हजुर, अस्ति यो स्पट भेरिफिकेसन पछाडि चाहिँ।
यो कति सालदेखि कतिसम्म?
यो चाहिँ लेटेस्ट आँकडा हो तपाईँको, तर त्यसो त पहिला त धेरै नै थियो नि। अब यसरी मुद्दा चाहिँ यसरी अब तन्केर जाँदाखेरि होइन, बिचमा धेरैजना अब स्कुल छोड्यो, कता कता काम गर्नु गयो, कतातिर दिल्ली बिहारतिर, कता उत्तर प्रदेशतिर काम गर्नु गएको छ उनीहरू होइन, कतिजना पासपोर्टहरू बनाएर बाहिर गएको स्थिति छ। त्यो एकदमै डामाडोल छ स्थिति हाम्रो।
मेन डिमान्ड भनेको चाहिँ पर्मानेन्ट।
मेन डिमान्डै हो। अब कस्तो किसिमको समाधान हुन्छ, स्थायीकरण नै हो, रेगुलर नै हो।
त्यसको लागि चाहिँ तपाईँहरूले के स्टेट गभर्मेन्ट के पत्रकारहरू
हामीले विशेष योजना चाहिँ अहिले चाहिँ हामीले तय गरेको चाहिँ जेनरल मिटिङ आम सभासम्म नै हो, 2 तारिक फरवरीसम्म नै हो। र त्यहाँदेखि पछाडि हाम्रो आगामी कार्यक्रमहरू कस्तो हुन्छ, 2 तारिकको दिन पनि हामी तपाईँहरूलाई यसरी नै यहीँ बसेर हामी सम्बोधन गर्नेछौँ।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्युचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
6 টাকায় 1 কোটি, কোটি টাকা 6 হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
6 টাকায় 1 কোটি?
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.